हेलो हाई नमस्ते सबैजनालाई। आज चाहिँ हामी नारी दिवस मनाउनको लागि कहाँ जाँदैछौँ भने वडा कार्यालय, हाम्रो यो गलकोट नगरपालिका वडा नम्बर 11 को वडा कार्यालयमा जाँदैछौँ।
वडा कार्यालय,
यता सबैजना चिटिक्क परेर साडी लगाएर होइन आफ्नो अधिकारहरू खोज्नको लागि जाँदै हुनुहुन्छ। हाई भनिदिनु ल सबैजनाले, हाई भनिदिनु। अनि तपाईँहरूलाई हामी चाहिँ यसरी पछाडि बसेर जाँदैछौँ, यसरी पछाडि बसेर है जाँदैछौँ, काँडाले कोतर्दै।
हामी धेरै बेला
आयो फर्क्यो। फाइनल्ली हामी चाहिँ कहाँ आइयो भने रिगा छिचिम्रातिर आइयो।
तिम्रा पार्क भन्नु न।
छिचिम्रा पार्क कता आउनुहुन्छ हाम्रो चस्मिस। सबैजनाले हेरेर साथ दिनु होला, म तपाईँलाई सबै भ्यूहरू देखाउँछु।
मोबाइल पर्छ र बल्ल देख्दछ।
ए नभन्नु न त्यसरी। यो समयको बावजुद पनि हामी नारीहरू एक हुनुपर्छ भनेर हामी चाहिँ यसरी पछाडि बसेर जाँदैछौँ। सबैजना बोल्नु न,
आइ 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 यी देखिन त्यसैमा।
ल सबैजना बोल्नु,
सातजना एउटा आउने भनेको के गरेर ओइजेल पनि सबै सातजना मात्र पछाडिको खै यहाँ।
सबैजना बोल्नु। हेलो मिरा,
हेलो हेलो,
नलजाउ के, किन लजाएको र? तनु दिदी गजक्क पर्नु भयो क्या? ल ल ल, हामी यसरी जाँदैछौँ। ए हजुर,
यसो हात पातिन्छ, एउटा लट्ठी चाहिँ किन्न पर्छ है
हो, गिफ्ट हान्दै हुनुहुन्छ हाम्रो मिना म्यामले।
होइन, त्यो किनेर पैसा खर्च गर्नु भन्नाले एउटा बाँसको राम्रो बनाएर हुन्छ कलर गर्नु।
हुन्छ क्या, हुन्छ।
लोकल के भन्छ त्यसलाई, लोकललाई के भन्छ? पसल उत्पादन। आज चाहिँ यहाँको जिलेबी खाइदिनु पर्छ।
बुढेसकालमा हेर्न हुन्छ नि साथीहरू, यसरी गइकन। मौसमले पनि हामीलाई एकदमै साथ दिएको छ, चिसो चिसो छ। हामी चाहिँ एकदमै जोस जाँगरका साथ अगाडि आइरहेका छौँ साथीहरू। फाइनल्ली
वडा कार्यालय आइपुग्न लाग्यौँ साथी हो।
गीत पनि गाइदिनु त ल सबैजनाले।
एलर्जी चिसोबाट एलर्जी भयो भने पुरै मुख सुन्निन्छ। फोन आयो कहाँ?
फोन आइरहेको छ हामीलाई, अतिथिले फोन गर्नुभएको छ।
फोन उठाउने पैसा छैन। पैसा डालाम भएन, यहाँ समात्नै ठिक्क छ।
ल दौडाउनु।
भाइ पानी आयो क्या? आउँछौ नि
फुलहरू फुलेको छ, एकदमै रमाइलो छ। हामी चाहिँ त्यहाँनिर जाने हो वडा कार्यालयमा।
वडा कार्यालय सारी लाएर आउनु के गीत गाउने म?
हेलो हाई नमस्ते सबैजनालाई। अब चाहिँ हामी नारी दिवसको लागि अब अहट रूपमा चाहिँ अब हामी सञ्चालन गर्दैछौँ। अब यहाँहरूले सबैले हेरेर साथ दिनुहोला। अब चाहिँ हाम्रो यहाँ सबै नारीहरू चाहिँ साडीमा आउनुभएको छ। हुन्छ, ओके।
लैङ्गिक विभेद अन्त्य गर, लैङ्गिक विभेद अन्त्य गर। नारी दिवस मनाउँछौँ, नारी दिवस मनाउँछौँ। नारी एकता जिन्दाबाद। अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर। लैङ्गिक विभेद अन्त्य गर,
मनाउँछौ मनाउँछौ,
महिला हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
महिला हिंसा अन्त्य गर।
जिन्दाबाद।
नारी एकता जिन्दाबाद,
मनाउँछौ। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। शिक्षा दे, शिक्षा दे, शिक्षा दे, शिक्षा दे। अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ। मनाउँछौ, मनाउँछौ।
अस्ति नै के हो र शिक्षाको बाल के अरे बाल विवाह अन्त्य गरौँ भन्दाखेरि अन्त्य गरौँ, अन्त्य गरौँ अरे।
जिन्दाबाद, जिन्दाबाद। अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ, अन्त्य गरौँ।
महिला अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
महिला अधिकार सुनिश्चित गर।
न्याय दे, न्याय दे, न्याय दे।
निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे। विश्व नारी एक हौ, विश्व नारी एक हौ, विश्व नारी एक हौ। नारी एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद। विश्व नारी एक हौ। बलात्कारीलाई फाँसी देऊ, बलात्कारीलाई फाँसी देऊ। निर्मला पन्तलाई न्याय देऊ, निर्मला पन्तलाई न्याय देऊ। विश्व नारी एक हौ,
विश्व नारी एक हौ। नारी दिवस मनाउँछौ, नारी दिवस।
विश्व नारी एक हौ। महिला अधिकार सुनिश्चित गर। दमन होइन खुसी दे, दमन होइन खुसी दे, हिंसा होइन शिक्षा दे, हिंसा होइन शिक्षा दे। नारी दिवस मनाउँछौ, नारी दिवस मनाउँछौ। विश्व नारी एक हौ, विश्व नारी एक हौ। 115 नारी दिवस मनाउँछौ, नारी दिवस मनाउँछौ। नारी एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद। दमन होइन खुसी देऊ, दमन होइन खुसी देऊ। लैङ्गिक विभेद अन्त्य गरौँ,
वडा सदस्य श्री कुन्ती थापाज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि वडा सदस्य श्री एम बहादुर बस्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
शोभा म्याम, हाम्रो सर गर्नु। आयो
र त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा वडा सदस्य श्री तेजेन्द्र पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि वडा सचिव श्री देवबहादुर विश्वकर्माज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि रिगा स्वास्थ्य चौकी इन्चार्ज श्री लक्ष्मी घरतीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
आउनुको बस्नु।
त्यसै गरी ग्रामीण महिला जागरण केन्द्र रिगाका अध्यक्ष श्री प्रेमकली राणाज्यूलाई पनि अतिथि आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सिचिन्द्र पोखरी आधार विद्यालयका श्री पुष्कर सिंह धामीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
हाई गरेर जानु यहाँबाट, यता जानु कि जानु जानु का।
त्यसै गरी सिजलशी लामा समूह अध्यक्ष श्री बेलमाया थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवमिलन आमा समूह लाम्चेका अध्यक्ष श्री मनकुमारी श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रगतिशील आमा समूह ठुलो चौरका प्रतिनिधि श्री अनिता पुनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी अभियान कृषि तथा पशु विकास सहकारीका प्रबन्धक श्री कल्पना घरतीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी लघुत्तम समूहका अध्यक्ष श्री आशाश्री राणाज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी रलमावि व्यवस्थापन समितिका सदस्य श्री भवश्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी रत्नलक्ष्मी माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधि श्री एम कुमारी श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
सबैले सब्सक्राइब गरिदिनु होला है। आया म कहाँ हो भनेर हेर्नु।
श्री कृषि तथा पशु विकास समिति उपाध्यक्ष श्री रूपा श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र आसन ग्रहणलाई पुनः जोड्ने बाचा गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि रिगा महिला समन्वय समिति उपाध्यक्ष श्री लालमाया श्रेष्ठ मायाज्यूलाई पनि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यूलाई। आजको यस 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हामी यसरी टाढा टाढाबाट यहाँ जम्मा भएका छौँ र यो कार्यक्रमका आजको यो कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू, यसै गरी वडा कार्यालयका अध्यक्षज्यू, यसै गरी सम्पूर्ण सङ्घ संस्था र आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा म सर्वप्रथम त यस महिला जागरणको तर्फदेखि उहाँहरूलाई यस ठाउँमा उपस्थित भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रम विगत सालमा।
समन्वय समिति उपाध्यक्ष श्री लालमाया श्रेष्ठ मायाज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि र म आसन ग्रहणलाई पुनः जोड्न गइरहेको छु। गल्तीगाई टोल आमा समूहका अध्यक्ष श्री पर्मिला श्रेष्ठज्यूलाई।
सबैजनाले हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ अब नारी दिवस मनाएर घर जाँदैछु। साथीहरू पनि आफ्नो आफ्नो ठाउँमा जानुभयो। ओके, यस्तै भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु ल। Okay, bye.